विधानसभा चुनाव 2026 पश्चिम बङ्गाल आइसकेको छ। अबको केही दिनमा नै हामीले हाम्रो एक बहुमूल्य मत खसाल्ने दिन आउँछ अनि त्यो दिन आएपछि 4 तारिक मेको दिन चाहिँ हामीले हाम्रो एमएलएहरू पाउँछौँ तीनवटा विधानसभा क्षेत्रको लागि। नमस्ते, तपाईहरुलाई खरसाङ टाइम्समा फेरि पनि स्वागत गर्दछु र आजको यो नयाँ भिडियोमा चाहिँ मैले पाँचवटा विशेष विशेष टपिकहरू लिएर आएको छु। अहिले जुन चाहिँ हाम्रो पहाडमा चुनावी माहौलमा नेताहरूले अनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले के के भनिरहेको छ त्यो विषयमा अनि अरू पनि विषयहरू जुन चाहिँ अहिले चर्चामा रहेको छ हाम्रो क्षेत्रमा, त्यो लिएर आएको छु। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् ताकि तपाईँले हाम्रो च्यानलबाट डेली फटाफट न्युजहरू सुन्न अनि हेर्न सक्नुहुनेछ। र अब चाहिँ हामी टपिकमै जान्छौँ। टपिक त्यही हो, चुनावको माहौल छ चारैतिर। तपाईँहरूको गाउँघरमा पनि नेताहरू हात जोडेर भोट माग्न आइरहेको होला र आउने अधिकार सबैको छ, भोट माग्ने अधिकार सबैको छ अनि तपाईँहरूको पनि एउटा अधिकार छ। त्यो अधिकार चाहिँ हो आफ्नो मनले चाहेको, आफूलाई राम्रो लाग्ने व्यक्ति, आफूलाई मनपर्ने क्यान्डिडेटलाई चाहिँ भोट हाल्ने अधिकार। र तपाईँहरू मानिसहरूको लहलैमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेक प्रयोग गरेर को राम्रो मान्छे हो, कसले हाम्रो लागि गर्न सक्छ, कसले हाम्रो मुद्दाहरू बुझ्छ, ती व्यक्तिलाई नै चुज गरेर भोट खसाल्नुहोला भन्न चाहन्छु। र अब चाहिँ हामी एउटा प्रमुख कुरा गर्न चाहन्छौँ। प्रमुख कुरा चाहिँ के हो भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका एकजना सभासद हुनुहुन्छ जसले चाहिँ बोल्यो भने एकदमै भाइरल भएर जान्छ र उहाँको जुन चाहिँ बोली छ त्यो बोली चाहिँ रिल्सहरू पनि बनिन्छ र त्यो सभासदको नाम चाहिँ हो प्रमोस्कर ब्लोन। र उहाँले फेरि पनि एकचोटि आफ्नो उम्मेदवार विजय कुमार राईको पक्षमा बोलेको छ र बोल्ने क्रममा उहाँले के के भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
कलकत्ता विधानसभा भनेको अब डरलाग्दो जग्गा हो त्यो। अनि त्यहाँनिर चाहिँ पढेको व्यक्ति पठाउनु पर्छ। अनि हाम्रो क्यान्डिडेट भन्दा अरू कोही पनि ज्यादा पढेको छ भने हामी उसैलाई भोट हालिदिन्छौँ। हाम्रो क्यान्डिडेट एमए बीएड हो, 16वटा कि 17वटा किताब लेख्नु भएको छ, होइन सर? मैले गन्ती बिर्सेँ भने उर्दूको डिक्सनरी पनि लेख्नु भएको छ। त्यसको आधी पनि पढेको मान्छे कोही क्यान्डिडेट छ भने लु त्यतै भोट हालिदिनु, किनभने त्यहाँ चाहिँ पढेको विद्वान मान्छे नै चाहिन्छ नि त। अरे हाम्रो चिफले भन्छ कलकत्ताले पनि हेर्छ नि पहाडेले कस्तो पठाउँछ भनेर। डाक्टर हर्कबहादुर छेत्री पनि पठाएको हो, तहल्का मचाइदियो त डाक्टर हर्कबहादुर छेत्रीले। हामीसँग पार्टीमा छैन तर गर्व लाग्छ। उहाँले कलकत्ता विधानसभामा बोल्दाखेरि सम्पूर्ण एमएलएले चुपचाप बसेर सुन्थ्यो अरे उहाँको कुरा। त्यस्तो व्यक्ति पठाउनुपर्छ। बङ्गला पनि नजान्ने, हिन्दी पनि टुटल फुटल, बर्बाद हुन्छ एउटा, हाम्रै भविष्य खत्तम हुन्छ। अनि कलकत्तामा हामीले राम्रो मान्छे पठाएको छौँ भने चाहिँ त्यहाँबाट चाहिँ दार्जिलिङको समस्या त्यहाँ सठिकसँग राखिन्छ। अनि त्यसले गर्दा जिटिएलाई पनि टेवा पुग्छ, म्युनिसिपालिटीलाई पनि टेवा पुग्छ, पञ्चायतलाई पनि टेवा पुग्छ, अनि सर्वाङ्गीण विकासतर्फ पहाडलाई लान सक्छौँ। यति भन्नु खोजेको। किनभने बिचमा एउटा विपक्षीको पठाउँदाखेरि त हामीले हेऱ्यौँ 10 वर्ष केही भएन। 10 वर्ष फाल्टो एमएलए पठाउँदाखेरि के ल्याइदियो? केही पनि ल्याएन। बरु भएन खरसाङको एमएलए हिजो अस्ति यतै जोइन गर्यो, त्यस्तो हुन्छ। अनि अहिले माथि पनि हामी छौँ, जिटिएमा, म्युनिसिपालिटीमा पनि हामी छौँ, पञ्चायतमा पनि हामी छौँ, एमएलए पनि हाम्रै बनाइदिनु भने चाहिँ सेस मिल्छ। अनि यसरी हामी काम गर्न सक्छौँ। र बुमजोङमा थुप्रो काम हुँदैछ, तपाईँहरूको घरमा हुँदै, गाउँमा हुँदैछ, थुप्रो जग्गा सानोतिनो भए पनि गर्दैछौँ। सबैभन्दा ठुलो एचिभमेन्ट भनेको हामीले दार्जिलिङ नगरपालिका घुममा ल्याइदिएको छौँ। कति साह्रो सुविस्ता भएको छ मान्छेलाई, त्यो लाइनमा लाग्नु पर्दैन। अब कोही बजारै जाने इच्छा हुने त जान्छ नि अब, होइन? टिकटको रिजर्भेसन घुममा पनि हुन्छ नि, अब हुँदैन म सिलगढीमै गर्छु भन्ने पनि जान्छ नि अब, तर नजानेलाई त घुममै छ नि त। नगरपालिका बनाइदिएको छौँ, सानोतिनो विकासको काम, हल, त्यो के के गर्दैछौँ। यो सबैलाई निरन्तरता दिनको निम्ति चाहिँ तपाईँले यसपालि टर्चलाइट सिम्बलमा भोट हालिदिनुहोस्। तपाईँहरूले त हाल्नै हुन्छ, तपाईँहरूको साथीभाइलाई पनि सम्झाउनुहोस्। पहाडमा जुन शान्ति लिएको छौँ यो अहिले यही हो हाम्रो गहन विषय। हाम्रोमा डक्टर एमबिबिएस नानीहरू जन्मिन सक्यो, आइएएसहरू क्र्याक गर्दैछ, किनभने पढ्ने मौका पाउँदैछ अब नानीहरूले। मैले अघि भने दोकान एक दिन बन्द गरेको छौँ न, 8 आना चन्दा उठाएको छौँ न, पहिलाको सिस्टममा जस्तो धमास क्या, बाटोमा मोचीलाई धमास दिन्थ्यो, चिन्दैनस् मलाई, म फल्ना। यो खालको सिस्टम त हराएर गयो नि। शान्तिसँग बस्नु पाइरहेको छु। आज तपाईँहरू आफ्नो इच्छाले हामीले बोलायौँ आउनुभयो, सपोज हामीले बोलाएको कतिजना आएन नि, हामी धमास त दिँदैनौँ नि बेलुका, देखिन तलै बसेर। पहिला त आइहाल्थ्यो नि धमास, कहीँबाट आएन भने तल्लो घरबाट पनि आइहाल्थ्यो। यो परिवेशबाट पहाडलाई हामीले मुक्त गराएको छौँ र यस्तै परिवेश राख्नुको निम्ति चाहिँ यसपालि टर्च लाइटको सिम्बलमा भोट हालिदिनुहोस्।
ओके, अब भने उहाँको कुरा सुनिहाल्नुभयो तपाईँहरूले। हामी अर्को टपिकमा जान्छौँ। अर्को टपिक चाहिँ हो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। धेरै अगाडिदेखि उहाँहरूले परिवर्तन भनिरहेको छ र उहाँको कार्यकर्ताहरूमा पनि एकदमै जोस अनि उत्साह देखिएको छ र उहाँहरूले हाम्रो गठबन्धन चाहिँ जनतासँग छ भनेर भनिरहेको छ। र दार्जिलिङबाट अजय एडवर्ड्स स्वयं मैदानमा हुनुहुन्छ र उहाँले चुनाव प्रचार प्रसार सुरु गरिसकेको छ र यो चुनाव प्रचार प्रसार सुरु गर्ने क्रममा उहाँले गाडीमै धेरैवटा ठाउँहरू भिजिट गरेर गाडीमै बसेर चाहिँ जनतालाई सम्बोधनहरू गरिरहेको छ। र यसै सम्बोधनको क्रममा चाहिँ उहाँ हालै मानेभन्ज्याङ पुग्नु भएको थियो र मानेभन्ज्याङ पुगेर चाहिँ उहाँले गाडीको छप्परमै बसेर जनतालाई सम्बोधन गर्दै केही कुराहरू राख्नुभएको छ। साथमा उहाँले अहिले रहेको सत्तामा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई कटाक्ष पनि हानेको छ। आउनुहोस्, उहाँको कुराहरू सुनौँ।
स्वतन्त्र किन भएको भने हामी यहाँको एमएलए बन्नु सक्यो भने वन्दना राई, अजय एडवर्ड्स, बर्नेन ब्रिटो एडिएम हुन्, हामी फरेस्ट मिनिस्ट्री दिल्ली जानु सक्छौँ। अनि फरेस्टले यस्तो यस्तो हाम्रो 4 महिना ठप्पै बनाइरहेछ, हाम्रो कमाइ छैन, मनसुनमा पनि हामीलाई चलाउनु दिनुपर्छ भन्यो भने मिनिस्ट्रीबाट एउटा सिग्नेचर हो, तर आँट हुनुपर्छ। भोलि बङ्गालमै होस् न, जोसुकै चिफ मिनिस्टर है, बीजेपीको शुभेन्दु अधिकारी चिफ मिनिस्टर, भोलि ममता ब्यानर्जी कि उहाँको भानिज अभिषेक, मलाई अभिषेकसँग उ त्यो गर्छ नि, म अभिषेकको मान्छे भनेर, म अभिषेक चिन्दिनँ, कहिले पनि भेटेको पनि छुइनँ, हाइट कत्रो छ त्यो पनि थाहा छैन मलाई, उसको पैसा चलाएको छुइनँ मैले, यो बिच्चाको लान्छना के भन्नु छैन, अजयको कालो के निकाल्नु सक्दैन, अनि टिएमसीकै भन्छ। फेरि कसले भन्छ भन्दाखेरि अनित दाजुकै मान्छेहरू जो चाहिँ टिएमसीको लम्पसार छ, उनीहरूले चाहिँ मलाई अभिषेकको मान्छे भन्छ मलाई। आम्मामा, फेरि कसले चाहिँ बीजेपीको भन्छ। म कसैको होइन, धोतीको पनि होइन, हवाई चप्पलको पनि होइन, म गोर्खा जातिसँग गठबन्धन गरेको छु। त्यसकारण भोलि जितेर गएपछि आफ्नो खुट्टामा उभिएर भोलिको दिन दम हुनुपर्छ, दम। चिफ मिनिस्टरको अगाडि यसरी ढोक्नु थाल्योपछि त भोलि त हुकुम चलाउँछ, हुकुम। ओइ अजित उठ, उठ्छ, बस बस्छ। हुँदिनँ म त्यस्तो, हुँदिनँ म। म भन्नु क्षमता छ। जोसुकै चिफ मिनिस्टर, हामीलाई यो जिटिए जस्तो थोत्रे व्यवस्था च्याम्दैन भन्ने आँट चाहिँ गर्नु सक्छु म। सन्दकफू मानेभन्ज्याङमा टुरिज्मको लागि के फेसिलिटिज छ, यो बनाउनै पर्छ। हाम्रो मान्छे टुरिज्ममा डिपेन्ड छ। दिएन भने म यहाँ सदनमै धर्ना बस्छु भन्ने आँट चाहिँ हुनुपर्छ। काम बिगार्नु हुँदैन, काम बिगार्नु हुँदैन, तर कोसँग पनि डराउनु हुँदैन।
ओके, अब भने हामी नेसनल पार्टीको कुरा गर्छौँ। बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चाको गठबन्धन छ, त्यसमा जीएनएलएफ पार्टी पनि रहेको छ र अन्य सानो सानो पार्टीहरू पनि रहेको छ गठबन्धनमा। र जीएनएलएफ गठबन्धनमा भए तापनि जीएनएलएफको कार्यकर्ताहरू भने कतिपय कार्यकर्ता भन्नुपर्छ खुसी छैनन्। र बीजेपीको खरसाङको उम्मेदवार सोनाम लामा चाहिँ हिजो आफ्नो चुनाव प्रचार प्रसारको क्रममा मिरिक पुगेको थियो। गाडीधुराबाट उहाँहरूको र्याली भएर मिरिक पुगेको थियो र उहाँसँगै, भन्नुको मतलब उम्मेदवारसँगै एमपी राजु विष्ट अनि अन्य ठुलो ठुलो पहाडको बीजेपी नेताहरू पनि त्यहाँनिर उपस्थित रहेको थियो। र मिरिकमा एमपी राजु विष्टले मानिसहरूलाई सम्बोधन पनि गर्नुभएको थियो र सम्बोधनको क्रममा चाहिँ उहाँले मिरिकमा काम त धेरै भएको रहेछ, तर कस्तो खालको काम भयो भन्ने विषयमा चाहिँ उहाँले केही कुराहरू जनता सामु राख्नुभएको छ। आउनुहोस्, उहाँलाई नै सुनौँ, उहाँले मिरिकमा के के भन्यो त जनतालाई।
म भारतीय जनता पार्टीको सांसद हुँ, भारतीय जनता पार्टीको एउटा नेता कार्यकर्ता पनि हुँ, तर मैले गरेको राजनीति भारतीय जनता पार्टीका लागि होइन, गोर्खा जातिका लागि हो। र अब यहाँ मिरिक आउँदाखेरि सोझै मिरिकबाटै सुरु गर्छु। मिरिकमा के के काम हुँदैछ छैन, कति भ्रष्टाचार भएको छ, अब लेखाजोखा, किनभने 4 तारिक रिजल्ट आउँछ, 5 तारिकदेखि त यहाँ एउटा चुनावको तत्काल बादमा जति पनि भ्रष्टाचार भएको छ, जति पनि नेताहरूले पैसा खाएका छन्, मिरिकका जनताको म्युनिसिपालिटीको पैसा खाएका छन्, पानीको पैसा खाएका छन्, अमृतको पैसा खाएका छन्, हर घर जलको पैसा खाएका छन्, यहाँ पीएचईमा आएको अस्पतालमा आएको पैसा खाएका छन्, त्यसको लेखाजोखा हिसाब किताब हुन्छ र कसैले पनि त्यो खाएको पैसा चाहिँ डाइजेस्ट हुँदैन। म अहिले भनिदिन्छु, त्यो खाएको जनताको, गरिब दुखी जनताको पैसा, आवास योजनाको पैसा, हर घर जलको पैसा चाहिँ कुनै पनि नेताका भुँडीमा पसे पनि त्यो पस्दैन, त्यसलाई डाइसेन्ट्री 5 महिना भएकै हुन्छ। हेर्नुहोस्। र अब यहाँनिर म मिरिक आउँदैखेरि के के काम भएछ भनेर यसो कागज पल्टाउँदै हेर्दै थिएँ, धेरै काम भएको रहेछ। अब क्वालिटी काम भयो कि भएन त्यो तपाईँले बताउनु होला। यहाँ तपाईँको प्रधानमन्त्री ग्राम सडक योजनाबाट खालि मिरिकका लागि अहिलेसम्म 18वटा रोड बनिएको रहेछ र अर्को हर घर जल ग्रामीण क्षेत्रका लागि भन्न चाहन्छु, 18,438 गाउँ आइडेन्टिफाई भएको त खालि मिरिक क्षेत्रका लागि, ग्रामीण क्षेत्रका लागि। त्यसमध्येमा के भन्दैछ भने 8,627 घरमा चाहिँ कल र नल र पानी पुगिसक्यो भनेर रिपोर्ट छ, तर गाउँमा भने जनता, गरिब दुखी जनताले पानी पाएको छैन। पानी पाउनु भएको छ भन्नुहोस् त? 8,600 घरको पानी हामीले पिराइसक्यौँ भनेर पैसा थापिसकिरहेछन्। म कन्ट्र्याक्टरलाई पनि छोड्दिनँ, याद राख्नु होला, जसले पनि कमिसन दिएर चाहिँ यो भ्रष्टाचार गरेका छन् त्यसका लेखाजोखा, त्यसको हिसाब किताब हुन्छ। र अर्को तपाईँको हेर्नुहोस्, एउटा खुसीको खबर खरसाङका लागि, मिरिकका लागि, जनताका समक्ष त्यो पनि म राख्न चाहन्छु। एउटा ठुलो घोषणा पनि हो, एउटा ठुलो योजना पनि हो, तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो। यो खरसाङमाथि एउटा ठुलो केन्द्र सरकारको इन्स्टिट्युट छ। पहिले त्यहाँनिर फरेस्टका रेन्जरका अफसरको ट्रेनिङ हुन्थ्यो, याद छ तपाईँहरूलाई? अहिले भर्खरै केन्द्र सरकारले त्यसलाई Indian Institute of Forest Management बनाउने घोषणा गरिसकेको छ। र जसरी नै व्यापार र वाणिज्यका लागि आइएएम को इन्स्टिट्युट हुन्छ, त्यसरी नै फरेस्टका लागि, इन्भाइरोमेन्टका लागि इन्डियन इन्स्टिट्युट अफ फरेस्ट म्यानेजमेन्टको क्याम्पस खोल्ने घोषणा केन्द्र सरकारले गरिसकिरहेछ। र भविष्यमा त एमबिए कोर्स पनि हुन्छ र सँगसँगै देश मात्रै होइन, दुनियाँभरका जति पनि फरेस्ट रेन्जर आइएफएसहरू छन् उहाँको ट्रेनिङ सेन्टर पनि त्यही खरसाङको इन्स्टिट्युटमा हुन्छ। त्यो पनि घोषणा म यहाँबाट गर्न चाहन्छु। तपाईँ विश्वास राख्नुहोस् मोदीजीप्रति, भारतीय जनताप्रति। यो त आइएफएम एउटा इन्स्टिट्युटको घोषणा मात्रै गर्दैछु, भविष्यमा यहाँ आइएएम पनि आउँछ पहाडमा, आइआइटी पनि आउँछ यस पहाडमा, र यही दार्जिलिङ डिस्ट्रिक्टमा भविष्यमा गएर एम्स पनि बनिन्छ। तपाईँले एम्सका लागि दिल्ली पनि पुगिराख्नु पर्दैन।
ओके, अब भने हामी एउटा यस्तो विषयमा लाग्न चाहन्छौँ जुन चाहिँ विषय चाहिँ एकदमै चर्चामा छ अहिले पहाडमा। त्यो चाहिँ के हो भन्दाखेरि रुदेन सादा लेप्चा, जो कालिम्पोङबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार हुनुहुन्छ, उहाँ अनि केटिभी कालिम्पोङका पत्रकार नरेन्द्र तामाङ बीचको रहेको छ।
र गत केही दिन अगाडि रुदेन सादा लेप्चाले जनतालाई सम्बोधन गर्ने क्रममा केही कुराहरू बोल्नुभएको थियो नरेन्द्र तामाङको विषयमा र त्यसपछि भने नरेन्द्र तामाङले पनि त्यसको जवाब दिँदै 15 दिनको म्याद दिएको छ रुदेन सादा लेप्चालाई र 15 दिनभित्रमा चाहिँ रुदेन सादा लेप्चाले माफ माग्नुपर्छ भनेर उहाँले चेतावनी समेत दिनुभएको छ। र यो चेतावनी दिँदा दिँदै अब रुदेन सादा लेप्चाले के गर्छ त्यो त हामीले बादमा देख्नेछौँ, तर अहिलेलाई भने हामीले नरेन्द्र तामाङको यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ अनि उहाँले के के भन्नुहुन्छ त्यो पनि सुन्नुपर्ने हुन्छ।
नमस्कार अनि जय गोर्खा सबैमा। र विशेष रूपमा कालेबुङको अहिले सिटिङ एमएलए अनि अहिलेको फेरि नयाँ उम्मेदवारको रूपमा रहेको भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको उम्मेदवार रुदेन सादा लेप्चाले चाहिँ विगत 3 अप्रेलको दिन विभिन्न सोसियल मिडिया मार्फत मलाई जुन प्रकारले अनि मेरो परिवारमाथि व्यक्तिगत लान्छना र टिप्पणीहरू गरेको छ, त्यो विषयमा केही जानकारी र केही बोल्नै पर्ने भयो। हुन त यो विषयमा चाहिँ म चाहिँ नबोल्नु नै भनेको थिएँ, किनभने यो रुदेन लेप्चाले ममाथि यसरी व्यक्तिगत आरोप र लान्छना लगाएको यो पहिलोचोटि होइन, मेरो परिवारमाथि एट्याक भएको पहिलोचोटि होइन। तर यो मान्छे है गिर्यो भन्दैमा म किन गिर्नु होइन, ऊ जस्तो यो सब कुराहरू गर्नुलाई त म पनि गिर्नै पर्छ, किनभने ऊ यति तल गिरेर चाहिँ राजनीति गर्छ र यसरी टिका टिप्पणी गर्छ भने मैले पनि उसलाई टिका टिप्पणी गर्नु त गिर्नै पर्छ, म गिर्नु चाहदिनँ भनेर चाहिँ केही नबोलेको हो। तर अहिले चाहिँ एकदमै हद पार गर्यो है। एउटा जुन चाहिँ हुन्छ नि, अब मुखसम्म पानी आउँदा त ठिकै छ, तर नाकमा पनि पानी आइसकेपछि त छटपटाउनु करै लाग्छ। सँगसँगैमा साथीभाइहरू, शुभचिन्तकहरू अनि परिवारले पनि यो विषयमा चाहिँ केही गर्नै पर्छ, यसरी चाहिँ हुँदैन, यो सही रह्यो भने चाहिँ अझै एडभान्टेज लिन्छ भन्ने कुरा भएपछि चाहिँ म तपाईँहरू समक्ष केही बोल्न आएको छु। अब ऊ जस्तो व्यक्तिगत टिप्पणी गर्नु छैन होइन, ऊ के हो, उसको बाउ के हो, उसको परिवार के हो, बुढी के हो भन्नु छैन। मिलन भुजेलले सायद पहिला नै तपाईँहरूले सुनेको पनि होला, मिलन भुजेलले सबै भनेको छ उसको कति बुढी छ, कतिवटा ड्राइभरहरूलाई को को के किनिदिएको कुरा लुकाउनुलाई होइन, उसले कहाँ कहाँ बुढीहरू राखेको छ, कहाँ घर किनिदिएको छ, फ्ल्याट किनिदिएको छ, त्यो कुराहरू मलाई भन्नु छैन, किनभने त्यो भनिसकेको जनतालाई थाहा पनि छ। तर म चाहिँ यहाँ विशेष के भन्न चाहन्छु भनेदेखि यो एट्याक चाहिँ फेरि मैले अघि भनिहालेँ पहिलोचोटि होइन, धेरैचोटि भयो। 2023मा त मेरो आफ्नै पत्नीलाई है, मेरो वाइफलाई भिक्टिमाइज ट्रान्सफर गराएर चाहिँ बङ्गलादेशको बोर्डर पुर्याइदिएको फाँसी देवा है। मेरो वाइफ चाहिँ कम्युनिटी हेल्थ अफिसर CHO भन्छ, CHOमा काम गर्ने हो। अनि यो कुरा बुझ्नेहरूलाई सबैलाई, गभर्मेन्ट सर्भिससँग सम्बन्धितहरू सबैलाई थाहा छ। कम्युनिटी हेल्थ अफिसर चाहिँ मेरो मिसेस चाहिँ स्टाफ नर्सबाट प्रमोसन भएर ट्रेनिङ गरेर चाहिँ ऊ कम्युनिटी हेल्थ अफिसरको पोस्टमा गएको। अनि ऊ यस्तो पोस्टमा गएको हो जुन पोस्टमा उसले एपोइन्टमेन्ट पाउँदाखेरि चाहिँ गभर्मेन्टले नै उसलाई अप्सन दिएको थियो, तिमी कहाँ बस्नु चाहन्छौ होइन, आफू छानी छानी तिमीले पोस्टिङ लिनु पाउँछ भन्ने सिस्टम कम्युनिटी हेल्थ अफिसरमा छ, अहिले पनि छ त्यो सिस्टम होइन। जति पनि नयाँहरू आउँछ उनीहरूलाई छान्नु दिन्छ, किनभनेदेखि कम्युनिटी हेल्थ अफिसर गर्ने जो व्यक्ति छ उसलाई चाहिँ मेन्टल प्रेसर नहोस्, फ्यामिलीसँग उनीहरूको साथमा होस्, अथवा उसले चाहेको जग्गामा बस्नु पाओस् र काम चाहिँ राम्रो गरोस्, जनताको सेवा गर्ने काम हो, बिमारीको सेवा गर्ने काम हो, त्यो चाहिँ सही होस् भनेर चाहिँ गभर्मेन्टले यस्तो गरेको हुन्छ। र यस्तो पोस्टमा बसेको मेरो वाइफलाई चाहिँ जबरजस्ती रातारात मिनिस्टर लगाएर होइन, दुनियाँ लगाएर चाहिँ रातारात स्वास्थ्य भवनबाट अर्डर निकालेर चाहिँ बङ्गलादेशको बोर्डरमा ट्रान्सफर गराएको हो। यो कुरा धेरैले सुन्नु पनि भएको होला, सुन्नु भएको छैन भने तपाईँहरूलाई आज बताउँदैछु। यसरी चाहिँ मलाई एट्याक गरेको हो कि मैले जुन सत्य कुराहरू बोल्छु र त्यो चाहिँ बोल्नु बन्द गरोस् होइन, उसको भण्डाफोर नहोस्, उसले उसको गरेको काला करतुत, उसको भ्रष्टाचारको भण्डाफोर नहोस्, नरेन्द्रलाई कमजोर बनाऊ, उसको परिवारलाई एट्याक गर्यो भने चाहिँ परिवारले उसलाई ब्याक गर्छ, तान्छ र उसलाई चाहिँ ऊ बोल्दैन भनेर गरेको। तर मेरो परिवार त्यस्तो छैन। सायद उसले चाहेको थियो होला मैले माफ मागेर, मेरो परिवारले माफ मागेर उसँग झुकेर गएर चाहिँ ट्रान्सफर रोकिदिनु भनेर, त्यो गर्नेवाला छैन। मेरो परिवार त्यस्तो छैन, मेरो परिवार स्ट्रङ हो। आज म जे बोल्छु, जे सत्य कुराहरू समाजको लागि, ठाउँको लागि, जातिको लागि जे गर्छु, त्यो मेरो परिवारकै साथले हो, सहयोगले हो होइन। अनि त्यसले गर्दाखेरि मेरो परिवार स्ट्रङली लडिरहेका छन्, आज पनि दुःख गरिरहेका छन्, सिलगढीको त्यो गरममा बसिरहेका छन्, फाँसीदेवा बङ्गलादेशको बोर्डरमै ड्युटी गरिरहेका छन्, तर झुक्नेवाला छैनन्, गरिरहेका छन्। यसरी चाहिँ एट्याक गर्ने रुदेन लेप्चाले यसरी एट्याक गर्ने हो। र यो चाहिँ मेरो पर्सनल फाइदाको लागि होइन, मैले जब उसको विरोधमा बोलेँ, उसको सत्य कुरालाई उजागर गर्दाखेरि चाहिँ यो भएको। यो सँगसँगै व्यक्तिगत लान्छनाहरू त मलाई कतिखेर भनेको हो, तर मैले अघि भनिहालेँ यसरी ऊ जस्तो हामी गिर्न चाहेनौँ।
तर यो चोटि अति नै गिरेको कारणले गर्दाखेरि रुदेन लेप्चालाई भन्न चाहन्छौँ कि सबभन्दा पहिले मैले चोरेको कहाँ देखेको छ, कहिले चोरेको छ प्रमाण दिनु पर्यो आजदेखि 15 दिनभित्रमा। किनभने आज हामीले नोटिस पनि पठाएका छौँ, मेरो वकिलको थ्रुबाट नोटिस गइसकेको छ, 15 दिनको टाइम दिएको छ। 15 दिनभित्र केही भएन भनेदेखि हामी सिधा कोर्टमा जानेछौँ। मानहानीको मुद्दा, अरू के के मुद्दा लाउन सकिन्छ सबै मुद्दा चाहिँ हामी लगाउँदैछौँ र 15 दिनको टाइम छ। मैले टायर चोर्यो अरे, कसको टायर चोर्यो, कहिले चोर्यो प्रमाण दिनु पर्यो 15 दिनभित्र। यदि प्रमाण दिनु सक्यो भने मान्छु भयङ्कर रहेछ भनेर, तर 15 दिनभित्र प्रमाण दिनु पर्यो। मैले टायर चोरेको प्रमाण दिनु पर्यो। नोबेल्टी हल मैले क्याप्चर गरेँ अरे, अनि पुलिस लाएर खेद्यो, पुलिस लाएर खेदेको मैले क्याप्चर गरेको प्रमाण दिनु पर्यो। कसरी हो? त्यसरी मुखले बरेर म जे पाएँ त्यो बोलेर हुँदैन, मुखले त जे पनि बोल्नु सकिन्छ, तर मलाई प्रमाण दिनु पर्यो, मैले क्याप्चर गरेको प्रमाण दिनु पर्यो, मलाई पुलिस लाएर, कुन पुलिस लाएर कहिले कुन दिनमा खेद्यो त्यो चाहिँ मलाई दिनु पर्यो। त्यो नोबेल्टी हलको टप फ्लोरमा ब्याडमिन्टन खेल्ने जुन हल बनिएको छ त्यो योगदान चाहिँ मैले नै गर्दा बनिएको हो। त्यो हल चाहिँ मैले मेरो लागि बनाएको होइन, तर सम्पूर्ण कालेबुङको ब्याडमिन्टन खेल्नेहरू अनि अन्य स्पोर्ट्सहरूसँग रातारात होइन कुदेर सिग्नेचर गराएर चाहिँ मै हो, मै मान्छे हो। तपाईँले गएर सोद्धा पनि हुन्छ, अरूलाई सोध्नुहोस्, ताइक्वान्डो गराउनेहरू, बक्सिङ गराउनेहरूलाई सोध्नुहोस्, मेरोमा डकुमेन्ट पनि छ, मैले साइन गराएर उठाएर चाहिँ त्यो हल बनाउनु लगाएको हो। अनि जिटिएको द्वारा त्यो हल बनिएको हो। र त्यो हल बनिएको पनि थिएन, त्यो हल इन्कम्प्लिट थियो। त्यो हल इन्कम्प्लिट हुँदाखेरि हामी नै गएर त्यो हल इन्कम्प्लिटको अवस्थामा चाहिँ सिआरपीहरू आएर बस्छ भनेर चाहिँ हामीले त्यहाँ गएर त्यहाँको पर्दा किन्यौँ, त्यहाँको रङ लाउने काम गऱ्यौँ, त्यहाँनिर म्याट कोट बनाउने काम गरेर दुनियाँ खर्च गरेर त्यो खर्चको हिसाब किताब पनि म देखाउन सक्छु गरेर चाहिँ त्यसलाई हामीले बनायौँ। बनाइसकेपछि त त्यसलाई ताला लाउनु पर्यो, ताला लाउनु थाल्यौँ हामीले। यो चाहिँ ब्याडमिन्टन एसोसिएसनले गरेको हो। ब्याडमिन्टन एसोसिएसन रेजिस्टर संस्था हो, एफिलिएटेड संस्था हो वेस्ट बेङ्गाल ब्याडमिन्टन एसोसिएसनसँग, र यो संस्थाले चाहिँ त्यो गरेको। यो संस्थाको चाहिँ म भाइस प्रेसिडेन्ट, तर यो संस्थाकोले चाहिँ त्यो ताला लायो भनेर चाहिँ मलाई आज चोर अथवा हडपेको भन्ने जुन आरोप लागेको छ त्यसको चाहिँ प्रमाण चाहियो। अब मेन कुरा आउँछु, मेरो परिवार, मेरो आपालाई जुन प्रकारले चोर लागेको छ, मेरो बाउलाई जसरी चोर भनेको छ है, मल्लीमा कहाँ चोरेको, चित्रेमा कहाँ चोरेको भनेको छ, के चोरेको हो, कहिले चोरेको प्रमाण गर्नु पर्यो। होइन भनेदेखि एकजना बुढो मान्छे जो चाहिँ कसैसँग केही मतलब छैन, न राजनीतिसँग मतलब छैन, केही छैन, 75 वर्ष पुग्न आँटेको बुढो मान्छे जो बस्तीमा बसेर सुती खेती गरिरहेका छन्, घरमा काम गरिरहेका छन्, माछा पालिरहेका छन्, सागसब्जी रोपिरहेका छन्, गाई पालिरहेका छन्, यस्तो मान्छेलाई चोर भन्ने कुन कसरी हिम्मत आयो? यो त सम्पूर्ण मेरो बस्ती कालेबुङ समालबुङबाट सबैले जवाब दिन्छ, भोटमा जवाब दिन्छै दिन्छ, तर मलाई चाहिँ जवाब चाहियो कहिले चाहिँ चोर्यो, मेरो बाउले कहिले चोर्यो, अनि चोर्नु सिकायो पनि भनेको छ, डाका डाल्नु सिकायो भनेको छ, कहिले डाका डाल्नु सिकायो, सिकाएको चाहिँ प्रमाण दिनु पर्यो। 15 दिनभित्र यो प्रमाण तपाईँले दिनु पर्यो। प्रमाण दिनु सक्यो भने भयङ्कर हो, होइन भने माफ माग्नु पर्यो। 15 दिनभित्र अनकन्डिसनल माफ माग्नु पर्यो मिडियामा आएर, होइन भने कोर्टमा नै भेट्नेछौँ। न्यायको हात लामो हुन्छ, एक दिन न एक दिन त पर्छ। सत्ताको घमण्ड, पैसाको घमण्ड गरेर यसरी मान्छेलाई आरोप जुन लगाएको छ यसको चाहिँ न्यायलाई द्वारा नै यसको न्याय हुनेछ होइन। र त्यसले गर्दाखेरि हामी सिधा कोर्टमा जानेछौँ। 15 दिनको टाइम छ।
र अब भने हामी यो टपिकलाई साइड लगाएर हाम्रो अन्तिम टपिकमा जान चाहन्छौँ। अन्तिम टपिक चाहिँ रहेको छ खरसाङको स्वतन्त्र उम्मेदवार सुमेन्द्र तामाङको। र तपाईहरूले एउटा युवाको आँट देखिहाल्नुभयो, एउटा युवा जसले चाहिँ श्रमिकहरूको आवाज बनेर, जसले चाहिँ श्रमिकहरूको हित अनि अधिकारको निम्ति धेरै अगाडिदेखि लड्दै आएको छ। उहाँले अहिले आँट गरेर खरसाङ विधानसभा क्षेत्रबाट उम्मेदवार हुनुभएको छ र हिजो मात्र उहाँहरूले एउटा र्याली निकालेको थियो अनि एउटा कार्यक्रम पनि गरेको थियो। अनि त्यो कार्यक्रममा चाहिँ धेरै श्रमिकहरूले अनि स्टुडेन्ट्सहरूले समेत उनलाई समर्थन जनाएर धेरैवटा कविताहरू, धेरैवटा सम्बोधनहरू राखेको थियो। र त्यसै क्रममा चाहिँ सुमेन्द्र तामाङ स्वयंले पनि केही सम्बोधनहरू राख्नुभएको छ र यो सम्बोधनको क्रममा उहाँले जनता सामु के के भने, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
बगानको कुरा आयो।
बस्तीको कुरा आयो, युवाहरूको कुरा आयो र चुनावमा सबैजनाले यो कुराहरू गर्दो रहेछ नि त, सबैजनाले पनि भन्दो रहेछ। मिनिमम वेजको कुराबाट सुरु गर्छु म। कमानमा 2015मा, 2014-15मा ठुलो आन्दोलन भएको, ठुलो आन्दोलन दार्जिलिङ तराई डुवर्सको ठुलो आन्दोलन भए पश्चात 2015मा चाहिँ मिनिमम वेज लागू हुन्छ भनेर सरकारले आन्दोलनबाट डराएर चाहिँ मिनिमम वेज लागू हुन्छ भनेको। त्यति बेला नै मिनिमम वेज लागू हुनुपर्ने कुरा हो खासमा। अनि अहिले आएर जो जोले अहिले विधानसभामा आएर मिनिमम वेजको कुरा उठाउँछु भन्नुहुँदैछ, यो 15-10 वर्ष चाहिँ लागू नगरेको क्षेत्रमा चाहिँ किन बोल्नु भएन उहाँहरू? प्रश्नबाट सुरु गरेँ मैले तपाईँहरूकोबाट। अर्को कुरा पर्जापट्टा भन्दैछ, पर्जापट्टा भन्दैछ, 5 डेसिमलको पर्जापट्टा जबरजस्ती मुखमा हालिदिँदैछ हाम्रो। 5 डेसिमल होइन, जो जतिको जतिको जमिन छ सबैको हाम्रो जमिनको अधिकार पर्जापट्टा हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ। भोटको समयमा हामीले यो कुरा बुझ्न पर्छ। युवा वर्गहरू देशको वरिपरि हेर्नुहोस्, तिनवटा देश, नेपाल, बङ्गलादेश र उयो हाम्रो श्रीलङ्का, त्यहाँनिरको अर्थव्यवस्था उथल पुथल बनाउनेहरू युवाहरू थिए, त्यहाँनिरको श्रमिकहरू थिए, त्यहाँको किसानहरू थिए, त्यहाँको जनताहरू थिए। त्यसको बादमा त्यहाँनिर सत्तालाई नै मतलब बाङबुङ पारिदियो, खत्तम पारिदियो त्यहाँको मानिसहरूले। किनभने त्यहाँ भ्रष्टाचार यस्तो चरम सीमामा पुगिसकेको थियो। यो भ्रष्टाचार विरुद्धको आवाजहरूमा चाहिँ युवा वर्गले एउटा मुख्य एउटा रोल हुन्छ युवा वर्गको। हाम्रो देशको कुरा गर्दाखेरि हामी दार्जिलिङको कुरा गर्छौँ, दार्जिलिङको विधानसभा क्षेत्रको कुरा गर्छौँ। यहाँनिर चाहिँ दार्जिलिङको यस्तो उस्तो मात्रै कुरा नगरेर हामीले देशभरिको पनि कुरा सुन्न बुझ्न हेर्न पर्छ। यहाँनिर बीजेपी सरकारले पछिल्लो 15 वर्षदेखिको श्रमिकहरूको, युवाहरूको सबैको भोट लगेर एमपी एमएलए कति बनायो बनायो तपाईँहरूले कति बनाउनु भयो? यो प्रथमपल्ट होइन, कतिपल्ट बनाउनु भयो। बनाएपछि 2014मा जब मोदी सरकार बीजेपी आयो, त्यसको बादमा नोटबन्दी गर्यो, कोभिड भयो। कोभिडमा सबजना जब घर घरमा डरले लुकेका थिए, त्यति बेला श्रमिकहरूलाई काम गर्नु निकाल्यो, निकाले निकालेर 50% गरेर। यस्तो स्थितिमा कोभिड चलिरहेको छ। कोभिडको टाइममा जब मान्छेहरू घरभित्र बसेको थिए, त्यति बेला 4वटा नयाँ कानुन ल्यायो, श्रम कोड। श्रम कोड लिएर अस्ति भर्खर धेरैजनाले श्रम कोडहरू यहाँ गर्दाखेरि पहाडमा श्रम कोडको विरोध गर्ने, 4टा कानुनको विरोध गर्ने भनेको एकदम चुनेको, एकदम गन्नु सक्ने शक्तिहरू एउटा दुईटाले मात्रै कुरा गरे, तर सबैजना ट्रेड युनियन अनि पोलिटिकल पार्टीहरूले श्रम कोडको कसैले पनि विरोध गरेन। श्रम कोडमा भनिएको छ 8 घन्टाको काम 12 घन्टासम्म गराउन सक्छ। श्रम कोडमा भनेको छ पर्मानेन्ट कामलाई बिगा सबै कन्ट्र्याक्टमा काम गराउँछ। श्रम कोडमा भनेको छ, हामी कुरा गर्दैछौँ 600 रुपियाँ मिनिमम वेजको, श्रम कोडमा कुरा गरेको छ 178 रुपियाँ नेसनल मिनिमम वेज फ्लोर भनेको छ। यस्तो समयमा जब महँगाई बढेको बढेको छ, महँगाई बढेको बढेकोमा हाम्रो आउनुपर्ने आम्दानी चाहिँ घटेको घटेको छ। सरकार जुन चाहिँ सरकार तपाईँले बनाउनु भएको छ, त्यो सरकारले तपाईँको गोजी काटेको तपाईँले हेर्नु बुझ्नुहुँदैछ एभ्रिडे। यहाँनिर हेर्नुहोस्, बजारमा हिजो घुममा हुँदै थियो, अस्ति बजारमा हुँदै थियो, सबै ठाउँमा ग्यास छैन। यो ग्यास नभएर हामी अब आदिम समाजमा गएको जस्तो भइसकेका छौँ। हामी फेरि त्यो दाउरापट्टि लागिसकेका छौँ। अनि त्यो विकसित भारत भन्छ, भारत विकास भन्छ। अस्ति मैले देख्दै थिएँ यहाँनिर एसआइआर लिएर जस्तो प्रकारको, एसआइआर लिएर जस्तो प्रकारको कुरा हुँदैछ हेर्नुहोस्, कमान कमानमा कुरा गर्नु जाँदाखेरि हरेक प्रत्येक कमानबाट मान्छेहरूको नाम काटेको छ, प्रत्येक प्रत्येक कमानबाट मान्छेको नाम काटेको छ। एसआइआरको नाममा यहाँनिर इलेक्सनको अगाडि जस्तो प्रकारको यहाँनिर कोही मुस्लिमहरूको दाजुभाइहरूको नाम काटेको छ, प्रधान, नेवार, तामाङ, राई सबको नाम काटेको छ। यति मात्रै नभएर नाम हेरेर पनि नाम काटेको छ। तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, इस्माइल नाम सुन्दाखेरि के लाग्छ तपाईँहरूलाई? मुस्लिम नाम लाग्छ नि त। फिरोज, फिरोज पनि मुस्लिम नाम लाग्छ नि त। तर हाम्रो त इस्माइल, इस्माइल लेप्चा, इस्माइल थापा, फिरोज स्याङदेन के के हुन्छ हुन्छ नि त नामहरू। नामले गर्दामा पनि यहाँनिर चाहिँ यहाँनिर एसआरबाट नाम काटेको छ। यस्तो प्रकारको परिस्थितिमा जब मानिसहरूले इलेक्सनको टाइममा एउटा श्रमिकहरूले, युवाहरूले यस्तो कुराहरू उत्थान गर्दाखेरि चाहिँ भोट कटुवा हुँदो रहेछ नि त, भोट काटेको अरे नि त यहाँनिर। जब मानिसहरूले आफ्नो मूलभूत कुरा गर्छन् त्यति बेला चाहिँ ए श्रमिकहरूले उठाउनु हुँदैन थियो अरे नि त।
श्रमिकहरूले आवाज नउठाउनु थियो अरे नि त। श्रमिकहरू चाहिँ तपाईँहरू चाहिँ भोटको मसिन मात्रै रहेछ खासमा, यिनीहरूको सोचाइमा। हामीले कमान कमान जाँदाखेरि बुझ्दैछौँ कि कमानमा यो मान्छेको 10 जना मान्छे छ, यो मान्छेको हातमा 50 जना मान्छे छ, यो मान्छेलाई पार्टीमा ल्यायो भने त 50 जनाको भोट पाउँछ। मान्छे तपाईँहरूलाई त गन्तीको हिसाबमा हेर्दो रहेछ, मान्छेलाई त गन्तीको हिसाबमा हेर्दो रहेछ, नम्बरको हिसाबमा। मान्छेको चाहना, मान्छेको आकांक्षाको कसैको आदर गर्दैन रहेछ। फेरि यो पनि आउँदैछ कुरा, जब भारतभरि नै यो नसलवादी आजकल नारी विरोधी जस्तो प्रकारको कामहरू हुन्छ, बलात्कारहरू भक्को भक्को एभ्री डे हामीले न्युज पेपरतिर हेर्न पाउँछौँ, टिभीतिर हेर्न पाउँछौँ बलात्कार भएको कुराहरू। नारी शोषण बढेकै बढेको छ। आन्दोलन गर्दाखेरि, आन्दोलन गर्दा पनि नारी शोषण, परिवारभित्र नै नारी शोषण भएर हाम्रो श्रमिक नाना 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 दिदीहरूले कस्तो प्रकारको उत्पीडन झेल्नु परेको तपाईँहरूलाई मजाले थाहा छ। त्यो हामीले बुझाउनु पर्दैन यो कुरा। यति बेला नारी शोषणको विरुद्धमा आवाज कसले उठायो? उठाएकै छैन, भनेकै छैन। हामीले यस्ता मूलभूत कुराहरू लिएर चाहिँ चुनावको हौलामा पनि हामी यस्तो मुद्दाहरूलाई अगाडि ल्याउनुपर्छ, यस्तो कुराहरू अगाडि आउनुपर्छ, श्रमिकहरूले मान्छेहरूले बुझ्नुपर्छ, चेतनाको विकास गर्नुपर्छ भन्दैछौँ।
ओके, यो चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एक सेयर गरेर एकजना तपाईँको साथीलाई रेकमेन्ड गर्न अनि सेयर गर्न सक्नुहुनेछ। र अब चाहिँ म भरे बेलुका फेरि फटाफट न्युजहरूमा तपाईँहरूलाई भेट्छु भन्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।